अपाङ्ग श्रीमानलाई कुटपिट गर्ने श्रीमती भर्खरै भेटिएको छ। दर्शकवृन्द, यस्तो दृश्यमा हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यसरी हिँड्नै नसक्ने श्रीमानलाई मान्छेले बोकेर हिँडाउनु पर्ने श्रीमानलाई किन दिनरात यातना दिन्छन् त, दिनरात कुटपिट गर्छन् त? दर्शकवृन्द, भर्खरै धरानबाट यसरी श्रीमानलाई दिनरात यातना गर्दै गरेको श्रीमतीलाई भर्खरै भेटिएको छ। दर्शकवृन्द, यस भिडियोमा सम्पूर्ण जानकारी गराइएको छ ती श्रीमतीले किन कुटपिट गरेको रहेछ। दर्शकवृन्द, भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनु होला।
तपाईँले यहाँ कुटपिट गरेर तपाईँले यहाँनिर चाहिँ दमन गरेको कुरा आउँदैछ, यहाँ त्यो थेरापीको कुरा होइन।
भनेपछि झगडा कसैले थाहा पाउनु हुँदैन, कसैले थाहा पाउनु हुँदैन, गाउँ समाजले थाहा पाउनु हुँदैन, गाउँ समाजमा हल्ला हुनु हुँदैन। बाहिर लिएर अपाङ्ग श्रीमानलाई ड्यामकी ड्याम कुट्ने अधिकार तपाईँलाई कसले दियो?
बाहिर ल्याएर चाहिँ कसले कुटेको?
कसले? तपाईँले कुट्नु भएको छ?
दिसा पिसा सोर्दाखेरि मैले यसरी बाहिर टोइलेटमा जानु कि मलाई भन्नु किन अब ओछ्यानमै उ गर्दै फ्याँक्दै गर्नुहुन्छ, यसरी नगर्नु भनेर भने।
भिडियो देखाउँ। अनि मुखले भन्नुपर्छ त, मुखले भन्नु, भाटै भाटाले कुट्न पाइन्छ? भाटै भाटाले कुट्नुहुन्छ? ड्यामकी ड्याम गोरुलाई पनि त्यसरी कुट्दैन मान्छेले, गोरुलाई पनि माया गर्छ, पशुलाई पनि त्यसरी कुट्दैन।
कहिले चाहिँ कुटेको?
दुई भाटा हिर्काएपछि पशुलाई माया लाग्छ। तपाईँ आफ्नो श्रीमानलाई चाहिँ रात दिन कुट्ने, बाहिर निकालेर कुट्ने, समाजले त्यसो नगर्नु भन्दा समाजलाई चाहिँ उल्टै बोक्सीको आरोप लाउने को भन्नु त? कसलाई बोक्सीको आरोप लागेको? यहाँ आउनु, यहाँ बोलाउनु, यता आउनुहोस् त। कसलाई बोक्सी भनेको?
मैले कहिले भनेको छ भन्नु चाहिँ फेरि
बोक
यहाँ सुन्नु है, उहाँलाई, उहाँ दिदीलाई मैले आश्रय दिएँ होइन,
नर्मल हड्डीको कुरा पो सबै पाउँछन् त अनि।
मैले त के पनि भनेको छ भने नि,
बस्नुभयो, यत्रो घर बनाउनु भयो।
एकछिन, पाले
म मान्छे
अनि
पाले पालो, पाले पालो।
काटेर आएको, जेल गरेर आएको, म डराउँदिनँ भनेर सधैँ धम्की दिन्छु।
यहाँ सुन्नु है, म भन्छु क्या,
के भन्नु?
म पनि पहिला मान्छे काटेर जेल गरेर आएको, म कोहीसँग डराउँदिनँ भनेर अब कसलाई धम्काएको होइन।
लु कसलाई त काटेर कहाँ गएको छु अब त्यो पनि
अब मेरो यो 87 वर्षको आमा हुनुहुन्छ, दिन रात कलो देखाउने, ऊ फर्किने ठोक्ने होइन।
एक्लो भयो भन्दैमा किन यति
यो रानी बुढी कहिले तेर्सिन्छ, अब त्यस्तो पनि भन्ने हो, गाली बेचेती यो के हो होइन।
बिचरा यो बाउजू त साह्रो राम्रो मान्छे हुनुहुन्थ्यो।
जानु अङ्कलले त दाइले त झन् पानी दिनुभयो, लुगा खोलेर हेर्नु पर्यो भने
मैले तपाईँको
टाउकै टाउको आमामामा बिजोक बिजोक बनाएछ यो त आमा
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, केही छैन, काहीँ हड्डी सड्डी सबै भाँचेको छ। यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, जेसिस गरेर खप्नु गरेको छैन।
बिजोक रहेछ नि त। ए ल
यहाँ
अब यो लुगा खोलेर हेर्नु भने यो
निलडाउन कुटेकोलाई आमामामा।
यहाँ यो लुगा खोल्नु न के हुन्छ, मेरो माइती नै हो, जे पर्ला पर्ला खोल्नु।
जिउमा के छ भन्ने कुरो, यहाँ घिसार्छ मरेको गाई जस्तो गर्ने। यो लुगा खोल्नु त हेर्नु जिउ कस्तो रहेछ।
यहाँ हेर्नु, यसले मलाई स्वास्नी भनेको छ,
किन
अलिक सिधा हुन्छ भाइ,
तर मेरो
बाठी त्यस्तो अझ किन बाठी त्यस्तो अब
अलिक सिधा हुनु त,
मस बाठी नै हो।
हामी चाहे
सिधा हुनु त, अलिक
म घिसार तँलाई मान्छे मार्न पाइन्छ?
घिसारौँ चाहे जे गरौँ हामीलाई
कुन कानुनमा छ मान्छे मार्न? हामीले कति हेरेको छ बिना स्वार्थ। हेर त हिँड त, यो भन्दा कस्तो मान्छे मैले स्याहारेर बसेको छु। हेर्न हिँड्दा मैले कमाएर बुझिस्, तँ अलक्षिण जस्तो होइन बुझिस्।
ए यस्तो
के हो यो?
ए
तँलाई हान्नु यही भाटाले, तँलाई त अस्ति म त आएर आएको भए हान्थेँ पो म त।
के हो?
लु हेर्नुहोस् यो दाम, यो मालिस मसाज गरेको यो हो।
तँलाई हिँड्न दिएको। यहाँ हेर्नु न, मसाज गरेको यो मसाज गर्दा रुख है।
ल हेर्नुहोस् यहाँ त्यसले
यहाँ हेर्नु नि, बोक्सीले यसरी टोकेको, मैले टोकेको अरे।
ल
ल बिस्तारै यहाँ बिस्तारै गर्नु,
बिस्तारै बिस्तारै, यो अलिक गाह्रो हुन्छ,
ल हुन्छ हुन्छ छोड्नु देखो है
बिस्तारै।
नखोल्नु तपाईँ।
यति गर।
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि,
ए चोट्टै
यो तेल लाउँदा त यस्तो हुँदैन त,
यो तेल लगाएको, तेल लाउँदाखेरि यो
मैले यसो पल्टाएर उ गर्दाखेरि
के लाएको त यो?
सबै तेल लगाएको है। यो
तेल लाउँदा त यो हुँदैन त नि।
ल हेर्नुहोस् के गरे, यस्तो गर्न पाइन्छ?
तेल लगाएको,
अपाङ्ग मान्छेलाई उसकै सम्पत्ति खाएर बस्ने, उसकै घरमा बस्ने, अनि तेल लगाएको यो।
तेल लगाएको। यो यहाँ त केही छैन, घिसार्नु गोरुले जस्तो घिसार्छ यो रात दिन। यो अपराध हामीले कति हेर्नु।
के हो यो?
म त पुऱ्याइदिने मान्छे मात्रै हो, मलाई त के नभन्नुहोस्, तपाईँहरूको बिचको हो कि होइन, म त गुरु, म त
अनि बाठी फेरि कति बाठी छ भने हतार त टेम्पो लिएर कुदेको हिजो अस्ति जस्तै उफ्रिनु नि, नउफ्रिनु, एकछिन बस्नु नि झन्।
होइन, हामी जहिले त जान्छौँ नि अब थेरापीमा।
दाइ तपाईँकै लागि न्याय हुन्छ, बिना पछि कुटाइ खाएर मर्नु छ र कि मर्ने बुढीको हातबाट हुने?
कहिले
पानी गुहार गुहार भन्नुहुन्छ त, अब जे हुन्छ राम्रोको लागि हुन्छ
तपाईँ सबै बोल्नुहोस् अब।
अस्ति राति आउँदाखेरि चिचौरी उहीँ हो?
हो त।
ए के
होइन, मैले चाहिँ अब
पिट्ने चाहिँ तपाईँ हो?
कुट्ने हेर्नु न, काहीँ छैन निल घाउ, यो हिँड्थ्यो के यो मान्छे
अलिअलि साइडमा बस्नु त,
यो अस्ति लडेको हो यो त्यहाँ उमा
स्याहारेको भए लड्छ लड्छ लड्छ, सब लडिहाल्छ नि।
गाडी एकछिन
हामी त राति अस्ति आएर भिडियो खिचेर गएको छ दिदी।
आउनु न सबैजना, तपाईँहरू सबैजना आउनु,
झर्नुहोस्, तपाईँ झर्नुहोस्, गाडी गर्नु त तपाईँले गाडी एकछिन
तपाईँ आउनु, झर्नु दाइ झार्दिनँ।
दाजु यो के भएको यो तपाईँको यहाँ?
अगाडि नबढाउनु ल।
बाँकी छैन, हप्ताहरू त टेम्पो बोलाएर
आल्ला नै भए चाहिँ दिइराख्नु भएको छ।
ल यहाँ आउनुहोस्।
अब उनै थर्मस फुकाइदिनु भयो, आफै लड्नु भएको। अब
तपाईँले तपाईँको आफ्नो श्रीमानलाई चाहिँ तपाईँले बाहिर निकालेर कुट्नुपर्ने कारण के होला भन्नुहोस्? बाहिर निस्किनुहोस् त। मिडियालाई पनि तपाईँ धम्की दिनुहुन्छ अरे, आउनु ल, बाहिर आउनु, यहाँ छलफलमा आउनुहोस् ल। तपाईँले जे छ तपाईँले सबै कुरा आफ्नो सत्य सत्य बताउनु। तपाईँ अन्याय पर्नु भएको छ यहाँ सारा गाउँले हामीलाई चाहिँ आज होइन पोहोरदेखि भनेको हामीले अति भएर चाहिँ आएको ल। आउनुहोस्, झर्नुहोस्, दुईजना सबैजना झर्नुहोस्, गाउँलेहरू सबै आउनुहोस् न बेलामा। गाउँमा समाजमा सामाजिक विचलन, सामाजिक खलल गर्ने अधिकार कसैलाई छैन। आउनुहोस्,
घर कहाँ हो दाजु तपाईँको?
बाहिरबाट भिडियो नगर्नुहोस् है।
तेह्रथुम। दाजुभाइ हुनुहुन्छ हुनुहुन्न?
अरू मान्छेले भिडियो नगर्ने।
ल आउनुहोस्, तपाईँले सबै कुरा आफ्नो सपने सबै तपाईँले आफ्नो कथा कहानी सबै बताउनुहोस् दाइ, नडराउनुहोस्, हामी छौँ, कानुन छ है।
तेह्रथुममै हुनुहुन्छ? घरको नम्बर छ तपाईँसँग?
तपाईँ हामीले लगभग तपाईँको सबै हामीले डिटेल थाहा पाइसकेका छौँ।
दाजुको नम्बर?
छैन।
तपाईँ पीडित हुनुहुन्छ थाहा भयो।
अस्ति हामीले राति आएर भिडियो खिचेर गइसकेका छौँ।
अस्ति हामी आएको थियौँ एकचोटि, हामीले सुनेपछि यहाँ आएको थियौँ, तर यहाँ आउँदाखेरि त्यो बेला एकदमै ऊ भइराखेको थियो होइन।
मारपिट भइरहेको थियो यहाँ, हामीसँग रेकर्ड छ सबै।
है। तर अब राति हुँदी अब किन गर्ने भनेर हामी अस्ति नै आउँथ्यौँ, तपाईँले कुट्दा कुट्दै आउँथ्यौँ, तर हामी किनभने अब रात बिरातमा किन जाने भनेर आज आएछौँ। ल झर्नुहोस्, राम्रोसँग छलफल गरौँ, गाउँ समाज सबै बस्नु, के हो दुधको दुध पानीको पानी, ल सबै कुरो बताउनुहोस्। आउनुहोस्, झर्नुहोस् त।
किन दिदी बुढोलाई चाहिँ किन कुट्नुहुन्छ तपाईँ?
झर्नु, पहिला झर्नु दिनु न। आउनु, ठिकै छ, ठिकै छ, ल आउनु नि त। यहाँ आउनु। ल आउनु, ल आउनु, ल आउनु,
एकछिन झर्नु न त, बसेर मात्रै बसेर गफ गर्नु ल।
है। यस्तो हेर त, यस्तो पितृ आमालाई नराम्रो कुरा देखाउँछ। अनि ल ल
पुलिसलाई पनि बोलाउनुपर्छ, वडा अध्यक्ष सबैलाई बोलाएर तपाईँहरूको आफ्नो कुरा राख्नु न। अब
उयो मिल्दैन भन्ने कुरा गरौँ भन्ने नि त शेर्पा दाइले। त्यसो भनेर हुन्छ, हाम्रै सुरक्षाको लागि उहाँहरू चाहिँ बस्ने अनि हुँदैन भन्ने।
त्यही त, भोलि यहाँ तलमाथि केही भइहाल्यो तपाईँहरूलाई पनि असर त परिराखेको छ नि त। अनि त्यो कुराहरू चाहिँ
हामी यसरी अब यसरी नगर्नु, तपाईँको बुढालाई अब भित्र लानु, यसरी किन यसरी फाल्नु भएको तपाईँले यसरी भन्दाखेरि लगेर पाल, लगेर पाल भन्दै सबैलाई भन्नु।
ल ठिक छ, अहिले कुरा आउँछ नि त।
कुटेको अब हामीले मात्रै होइन, यो सबै बुटुल्नु नि
पुरै सारा गाउँलेलाई थाहा छ होइन त?
हामीले टिपेर त्यहाँबाट यहाँ
श्रीमानले राम्रो कमाइ हुन्जेलसम्म त ठिकै थिएछ होइन।
ल ठिक छ, यहाँ अहिले सोध्छु
यो सानो खुच्ची थियो पोहोर होइन, उसको मम्मीले उयो के केहरू लाउने औषधिहरू हालिदिने, खुट्टाभरि टेकेर कुटेर घाउ झिङ्गा भुनभुन यहाँ, अनि फुनफुन, अनि हामी चाहिँ यहाँ आएर ल्याउनु किन त्यसो गर्नुभएको, बाटोमा किन रमिता भन्दाखेरि तेरो
एकदम मुख छाड्छ अरे होइन,
लास्टमा गएर हामीलाई नि तेरो बुढाहरू नि यस्तै भएर मरोस्, यस्तै होस् भन्दै सरापेर
अनि यसरी गर्दै पो त यसरी। अनि
श्रीमानलाई उल्टो सराप्ने ए तपाईँ छिमेकीलाई
हामीलाई यसो गर्नु हुँदैन, तपाईँहरूको पनि बेइज्जत हुन्छ अब हाम्रो नि। अनि छोरीहरू पनि त यत्रो तरुनी भएकोहरूले अब बाबालाई यसो गर्नु त हुँदैन, पढ्नु भएको तपाईँहरू यसरी त्यसरी हामीले भन्दाखेरि तपाईँहरूको घरमा लानु, तपाईँहरूले पाल्नु त्यसरी।
छोरी चाहिँ कहाँ छन्?
छोरी त एउटा त ठुलो ब्याचलर
पाल्नु त भन्यो शब्द निस्किँदैन होइन।
12 त पास गरेर यहाँ उयो पढ्दैछ, ब्याचलरै पढ्दैछ।
पढे लेखेकाहरूकै हेर्नु त गति।
पढे लेखेकाले त यहाँ हामीलाई त टेक्यो भने लैजा लैजा।
कुरो गर्दा हरेक उसमा उहाँलाई अब छरछिमेकमा अब एकजना अशक्त छ भनेर सहयोग गरेँ होइन, तर गुण भनेको लागेन। अनि र पनि अब मेरो आमालाई जाने अब तर थुक्ने ओर्ने म हेर्थेँ, तर मैले 3-4 महिना भयो उहाँहरूसँग म बोलाउँदैन थिएँ, आफ्नै तरिकाले हिँड्थेँ होइन। अस्तिको दिन चाहिँ अचानक बेलुका पुलिस आएछ, तपाईँले नि स्ट्याटस लेख्नुभएको थियो गस्ती सुरु हुँदैछ भनेर होइन, कसले बोलायो के गर्यो, त्यहाँबाट यहाँ ढोकामा पुलिस पनि छ दुईजना, हेर्नुहोस् है, प्रहरी चौकी यहाँ लगेको, यसले बोलाएको भन, यसले बोलायो, यसले बोलायो भनेको छ, मलाई टर्चर गर्नु थाल्यो होइन। अब मैले त बोलाएको पनि छैन मलाई उहाँले
तपाईँलाई
एकछिन उहाँले के बोल्नुभयो कसो बोल्नुभयो त्यो आफ्नो ठाउँमा विषय बोल्नुभयो होला, तर तपाईँले जे पाए त्यही समाजमा गर्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँ मान्छे काटेर आउनुहोस् चाहे जेसुकै गरेर आउनुहोस्, यो भनेको बस्ती हो, समाज हो। तपाईँले मन परी तपाईँको चल्दैन यहाँ, यो कुरा लेखेर राख्नुहोस्। किन भनेदेखि हामीले पनि हिजो अस्ति 3-4 दिन थियो, अहिले हामी यहाँ सुतेका छौँ। गाउँ समाजमा के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई यहाँ श्रीमान कुट्नुहुन्छ, गाउँ छिमेकीलाई चाहिँ गाली गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, नचाहिँदो। उहाँ आमाले के बिगार्नु भएको छ भन्नुहोस्? मेरो यो यो खाइदिएको छ, यो यो बिगारेको छ भन्नुहोस्। आज हामी यहाँनिर हामी तुरुन्तसँगले समाज टोल विकास संस्थाको मिटिङ बसेर उहाँले बिगारिदिएको चिज तपाईँको हामी तिर्दिन्छौँ। होइन भनेदेखि तपाईँ एउटा समाजमा बसेको मान्छे, समाजभित्र बसेको मान्छे, उहाँ कस्तो मान्छे तपाईँले चिन्नु भइरहेछ, उहाँलाई चिन्नु भइरहेछ, उहाँ यति सहयोगी मान्छे हो। के अरे हाम्रो दास हेरी सर यति सहयोगी मान्छे हो। तपाईँलाई हिजोको दिनमा आउँदाखेरि सहयोग त केही न केही त गर्नुभयो होला नि त, एक गिलास पानी मात्रै भए पनि दिनुभयो होला नि त। तपाईँलाई एउटा कुरो यही हो, तपाईँको नैतिकता यही हो, तपाईँको यही हो। मान्छेले जहिले पनि यहाँनिर यति यहाँनिर विध्वंस भएको छ गाउँमा, गाउँ समाजको लागि तपाईँ लड्नुपर्छ कि एउटा घरमा चाहिँ बुढो कुट्ने बिचरा उहाँ रहरले बिरामी हुनुभएको हो, रहरले हो, उहाँ बिरामी रहरले भएको हो। बिरामी हुन पाइँदैन, बिसन्चो हुनु पाइँदैन। मैले यो कुरा हेर्नु सुनेको थिएन, अस्ति कसले मलाई फोन चाहिँ गरेको थियो, तर मैले चाहिँ यो ठाउँ हो भन्ने नि मैले थाहा पाइनँ। र उहाँ मेरो घरमा जानुभएको रहेछ, मलाई भेट्नु पनि भएन। भेट्नुभयो मलाई?
हजुर, माथि नुहाउँदै हुनुहुन्थ्यो, बाथरुममा
तपाईँहरू आइहाल्नु भएछ।
काममा हिँडेको। अनि सर यस्तो भएको छ, हामी चाहिँ म चाहिँ सहन सकिनँ, के गर्ने हो भनेर गइदिनु पर्यो भनेर भन्न गएको थिएँ। अनि हजुर आउनु भएर यहाँ घुम्नु भएछ होइन, अनि थाहा
तर यही घर हो भन्ने चाहिँ मलाई थाहा भएन कि फेरि।
ल एकछिन एकछिन,
मलाई एउटा अचम्म के लाग्छ भने उहाँ आउनुभएको 2 वर्ष करिब 2.5 वर्ष भयो होला होइन। 2.5 वर्षमा यत्रो छिमेकी सर समाजलाई उहाँले चाहिँ त्रसित बनाउनुहुन्छ भने उहाँ जन्मेको ठाउँमा, उहाँ यत्रो साल बसेको ठाउँमा चाहिँ के भयो होला, होइन, कस्तो तरिकाले बस्यो होला त्यहाँको समाज।
के भयो
अहिले 2-2.5 वर्षमा हामी यहाँ भएको वरिपरिलाई सोध्नुहोस् कि उहाँ कस्तो भनेर होइन, उहाँले डेली कुट्नुहुन्छ, हामी सुन्छौँ, तर त्यो अपराध हो भनेर हामी पनि जाने त्यसको भागीदार हो। हामीले काहीँ रिपोर्ट गऱ्यौँ न, तर छरछिमेकमा किन यस्तो होस् बिचरा गर्छ होला भनेर अब यो भाइ यहीँ छ, बोल्नु नबोल्नु उहाँको जिम्मेवार हो। डेली कुट्नुहुन्छ, रक्सी खाने कुट्ने, यति मात्रै उहाँको एउटा मात्र शब्द छ, कमाउने बेलामा त यस्तो भइस होइन, कमाएर
ल एकछिन पर्खिनुहोस्, म पीडितसँग बस्छु। दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई खास के बिमारी छ, के भएको छ तपाईँलाई?
मलाई यस्तो यो प्यारालाइसिस भएको छ, यो दुख्ने खालको प्यारालाइसिस छ होइन, छुनै हुँदैन।
कति वर्ष अगाडि यस्तो भयो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष अगाडि भयो। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म साउदी अरबमा थिएँ।
साउदी अरब हुनुहुन्थ्यो। यो चाहिँ तपाईँ के गर्दा यस्तो अचानक तपाईँ प्यारालाइसिस हुनुभयो?
यो अचानकै मैले ड्युटी जाने बेलामा यस्तो लडेर यस्तो भएको होइन। मेरो कम्पनी राम्रै थियो।
कति वर्ष बस्नुभयो विदेशमा?
14 वर्ष बसेँ साउदीमा, एउटै कम्पनीमा।
कति वर्ष अरे?
14 वर्ष।
4 वर्ष?
14 वर्ष।
14 वर्ष।
2009मा गएको।
14 वर्ष बस्नुभयो। राम्रै कमाइ थियो। तपाईँ काम गर्दा गर्दै ढल्नुभयो चक्कर लागेर, अनि त्यो भएर तपाईँको प्यारालाइसिस भयो है। त्यसपछि तपाईँको के भयो?
मलाई प्यारालाइसिस भएछ, मलाई थाहा भएन। त्यो पहिला त्यो युगान्डाको डाक्टर पढ्दा त्यसले चिनेन क्या प्यारालाइसिस भनेर। 2-3 दिन पछाडि।
तपाईँको कुन चाहिँ दायाँ खुट्टा देब्रे हात?
देब्रे होइन?
लेफ्ट साइड पुरै
यो लुगा खोलेर हेऱ्यो भने काहीँ छैन निल भन्ने खाली।
त्यो पनि देखाउनुपर्छ, देखाउनुहोस् त, निल दाम देखाउनुहोस् त।
लडेर भएको।
लड्न त लड्नु भयो, आज बुढीले मार्छ भनेर यहाँ हेर्नु न कुट्यो। यो लट्ठी यो शेर्पा दाइले दिनुभएको होइन, हिँड्छ भनेर भरे यही लट्ठीले बजाउँछ।
यही लट्ठीले, यत्रो लट्ठीले, यो लट्ठी त नि ज्यानै जान्छ त।
बिचरा दाइले उहाँदेखि हिँड्नुहोस् भनेर शेर्पा दाइले।
देखाउनुहोस् त, निलदाम देखाउनु, निलदाम देखाउनुहोस्।
निलदाम यहाँ
कुटेको सबै यो निले कुटेको,
यो कुटेको यो सबै यहाँ लड्यो भने
ल हेर्नुहोस्,
यो लडेर कुटेको होइन,
कुटेको होइन, मार्छ भनेर होइन, डरले। डराउनु पर्दैन,
तपाईँलाई कुटेको होइन भने तपाईँ किन रुएको त?
किन गुहार गुहार भन्नुभएको त?
किन रुएको? तपाईँ नढाँट्नुहोस् न, सत्य कुरा बताउनुहोस्।
यहाँ हेर्नु है गुहार, यहाँ
साँचो कुरा बताउनु पर्यो। तपाईँ किन त्यसो रुएको त? यहाँ गाउँ हल्ला गुहार गुहार भन्दा किन रुएको तपाईँ? साँचो कुरा बताउनु पर्यो फेरि, तपाईँले ढाँट्नु हुँदैन। ढाँट्ने
अहिले पनि तेल दलाउँ नत्र है, गुहार गुहार आउँछ आउँदैन।
ल ठिक छ, तपाईँ साउदी भन्नु होइन, 14 वर्ष बस्नुभयो। 14 वर्ष बस्दाखेरि तपाईँले महिनाको कति कमाउनुहुन्थ्यो?
महिनाको अब 50 एबभ हुन्थ्यो।
50,000 भन्दा माथि कमाउनु। त्यो पैसा कहाँ पठाउनु भयो?
मैले त्यो पैसा यहाँ मेरो श्रीमतीको नाममा पठाउँथ्यो।
श्रीमतीले सबै पठाउनुहुन्थ्यो?
हजुर।
अनि 14 वर्षसम्म कमाएको पैसा होइन तपाईँले श्रीमतीलाई पठाउनु भयो। यो घर तपाईँकै पैसाले बनेको हो नि? यो घर यो देखिरहेको छ नि, यो घर जग्गा कति सालमा बनाउनु भएको?
यो धेरै अगाडि किनेको यो जग्गा।
कति वर्ष अगाडि किन्नुभएको थियो?
70 सालमा हो।
70 सालमा। 70 सालमा जग्गा किन्नुभयो अनि पछि तपाईँले घर पैसा पठाउनु भयो। तपाईँ प्यारालाइसिस भएर आएपछि तपाईँलाई दिएको कम्पनीले कति लाख दियो पैसा?
कम्पनीले 9.5 लाख जति दिएको थियो।
9.5 लाख नेपाली रुपियाँ दियो।
हजुर।
अनि अरू इन्सुरेन्सबाट श्रमबाट कति आयो?
इन्सुरेन्सबाट आयो 3.5 लाख।
3.5 लाख भनेपछि कति भयो?
9, 10, 11, 12 लाख।
12 लाख भयो। अनि जम्मा कम्पनीबाट निस्केर आउँदा चाहिँ तपाईँलाई 7.5 लाख मात्रै दियो?
9.5 लाख दियो।
9.5 लाख। अब त्यो पैसा सबैले यो घर चाहिँ के छ भने यो घर चाहिँ त्यही तपाईँको पैसाले कमाएको पैसाले बनाएको हो नि त। हो। अनि अहिले तपाईँलाई अपाङ्ग भत्ता दिएको छ नि, सामाजिक सुरक्षा भत्ता कति हजार दिएको छ?
दिएको छ। 2000 दिन्छ महिनाको। महिनाको 2000।
2000 दिन्छ होइन भने पनि सामान्य दाल भात खान पर्ने स्थिति छ। यहाँ बस्नुहोस् दिदी, तपाईँ आउनुहोस्, यता आउनुहोस्,
अहिले हालेको छैन।
तपाईँ यहाँ बस्नुहोस्, यहाँ आउनुहोस्।
आमालाई अलिकति साथ दिनु।
होइन बस्नु,
आमा कुर्सीमा बस्नुहोस्।
ल यहाँ बस्नुहोस्। तपाईँको नाम चाहिँ के हो दाजु भन्नु त?
कुर्सी पनि मा पनि के बस्नु दिनु हो?
तिमी चुप लाग्नुहोस् न तपाईँ। अनि अब ल भन्नु, तपाईँले आफ्नो श्रीमानले कमाएको घरमा बस्नु भएको छ, किनेको जग्गामा बस्नु भएको छ, अनि उसको एकदम सामाजिक सुरक्षा भत्ता समेत आएको छ, तपाईँले दिनरात कुट्नुपर्ने कारण के छ?
मेरोमा अझ यस्तो भइदियो अरे, कमाएर ल्याइदिएन अरे हौ।
के ऊ जानेर तपाईँ आफै जानी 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 तपाईँ बिमारी भएको हो?
त्यसलाई के
प्यारालाइस भएको? हेर्नुहोस् गालामा चोट लाग्यो, हेर्नुहोस् त, यी मुखभरि चोट छ ल हेर्नुहोस्।
मैले गरेँ भनेर कसले भन्छ हौ?
उसकै पैसाले उसकै सम्पत्तिले बनेको घरमा तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नु
बुढी बच्चादेखि डरले यो दाइ ठुरुरु हुन्छ। अस्ति पुलिस आएको थियो कि, अनि भित्र लगेर
भिडियो निकाल्नुहोस्, निकाल्नु भिडियो तपाईँले कुटेको?
यो कसले हामीले आएर कुटेको हो त?
हामी भिडियो देखाउँछौँ तपाईँलाई।
अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले।
अनि कुटेर हुन्छ बिमारी मान्छे तपाईँ जाने अनि सकिसकि कुटेको हगेको हो मुतेको जानेर जाने अनि रहरले हो।
रहरले हो,
होइन, मैले दिसा पिसाब भएको थाहा पाउँछ।
भन्ने त बिरामी मान्छेले
अब उसलाई थाहै हुँदैन प्यारालाइज भएको मान्छेलाई दिसा पिसाब गएको हो।
सोध्नु त पर्छ त, त्यो
श्रीमती भएपछि
बुढी भएपछि सोध्नु पर्दैन त।
भनिदिनु न ऋण कति छ त?
ऋण अब उहाँले तिर्नु,
ऋणले गर्दा कमाउनु जान्छ बुढो यहाँ।
अब कुट्यो भने ऋण तिरिन्छ हो तपाईँको?
यहाँ सुन्नु, यो हामीले कुटेको हो।
यो तपाईँको श्रीमान रुइरहेको छ, को हो यो रुएको?
तेल लाउँदा होला होइन दाइ? तेल लाउँदा यस्तो आवाज आउँछ, यस्तो दुख्छ हो?
चिप्लो नचिप्लो हेर्नु त, तेल लाएर खुट्टा यस्तै हुन्छ।
तेल लाउँदा भएको यस्तो? ए तातो तेल परेछ नि त यता।
सुन्नु, म सोध्छु के अरे यत्रो श्रीमानको कमाई दमाई सबै खाएर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाई तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाई गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई ऋण कुट्नु पनि यो के हो? टाउको निकाल्नु यो के गरेको? ल हेर्नुहोस् चोट, यो
अस्ति हानेको त्यो, यो लौराले हानेको, यो चाहिँ हामीले पनि देखेको तानेको।
आमा
यो म चाहिँ अन्याय भएर
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो?
भएन र नि यस्तो यो
नाता सम्बन्ध के होला भन्नु?
कति सानो थियो अनि दुःख दिनु।
होइन, नाता सम्बन्ध के हो? नाता सम्बन्ध के हो भन्नु त?
दुःख हामीले कस्तो मान्छे पालेको छ माथि हेर्न हिँड्नु त।
एकछिन, तपाईँको श्रीमान हो कि श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो?
अर्काको मान्छे त पालेको छौँ र।
नेपाली संस्कारमा छ? छ।
अब जता पढायो त्यो त पल्टिनु
अनि नसकेपछि पल्टिँदैन त?
वाक्क नि भइसक्यो नि त, मैले
वाक्क भइसकेन, पाल्न सकेन भने वृद्धाश्रमसँग
सङ्घ संस्थाहरू धेरै छन्।
उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ। त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ। तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुन छ, खोइ कहाँ जानुभयो हाम्रो अध्यक्ष? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् ल, भन्नुहोस् तपाईँले के समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर त्यो घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ? कानुनमा छ?
त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन। म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ। अस्ति फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि। उहाँ फेरि उहाँहरू अलिक नयाँ नयाँ पनि हुनुहुँदो रहेछ। हाम्रो दाछेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुबाट अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो। र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा गहर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने तरिकाले हान्नुको साटो हामी बाटोमा आएर मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साथ सहयोग के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो। मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ। र यदि म घरमा पनि बसाउन नसक्ने भएँ यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
तपाईँले के छ भने ल तपाईँको एकछिन एकछिन साइड टक नगर्नु,
पालो पालो सबलाई बोल्न दिन्छौँ।
एकछिन त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेतिथि छाडा होइन त्यो गाली गलौज गरेर हल्ला खल्ला गरेर पाउनुहुन्छ? पाइन्छ?
पाइँदैन है, र यो चाहिँ पाइँदैन है।
नियममा छ। एकछिन तपाईँहरू पालै पालो बोल्नुहोस् न, हामी सोध्छौँ क्या। अब यसरी एकछिन
जस्तै यो घटना यो हाम्रो कति 11 को 17 होइन, त्यो 17 हो। मेरो म चाहिँ 13 को स्थानीय भएको हुनाले जहाँसुकै होस्, तर यस्तो खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइराखेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन। यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु यो एउटा घरेलु हिंसा मचाउन पाइँदैन।
घरेलु हिंसा मचाउन पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाइचोट, खुट्टाभरि चोटाइचोट भएको देखियो। र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षजी पनि हुनुहुन्छ, टोल विकास अध्यक्षजी हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिरहेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ। यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ र
गर्नु पर्यो। समाजको महत्त्वपूर्ण भूमिका आमा एकछिन ल, तपाईँको यति कुरा सल्लाह राखेँ। अब तपाईँलाई के भन्छ अरे यो
सबै फर्काएर देखाउँछ,
सबै फर्काएर भन्नेले के
यहाँबाट यसरी सुरुवाल खोलेर देखाउँछ। बुढी कहिले मरेको तिम्रो बाख्रा मलाई भन्छ।
ल हेर्नुहोस्,
मेरो बाख्रा छेउछाउ गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र 7
87 वर्ष। 87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउने हो? देखाउने हो?
छैन, त्यस्तो गरेको छैन।
नदेखेको।
हाम्रो
बाबुले त भन्न जान्दैन के भन्दै थियो भन्दै त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुच्छर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै
अनि के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो? ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु?
त्यसो गरेको छैन।
किन देखाउनु?
गरेको छैन होइन, म भनेको लाइक भनौँ न, अगाडि पनि सुरुमा देखाउनु भएको थियो। अनि बस हामीले छोराछोरी छ, अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी मम्मी आमाहरूले केही भन्नु भएन होइन। अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेको छ, हामीले त्यस्तो केही पनि भनेन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको यताउता गरेको।
तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले बयान गर्छ।
घिसाउँछ। अब हामीले देख्छु, म चाहिँ यतातिर होइन, त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछ यो भाइ।
के कसरी घिसाउँछ?
अब
के गरे यो सबै घाउचोट राम्रो छ।
मलाई एउटै मात्रै के गुनासो छ भने उहाँदेखि समाजमा बसेर हामीलाई टर्चर किन दिने?
उहाँ मात्रै होइन, उहाँको छोरीहरू पनि
बिहान उठेर यहाँ दियो बालेर
छोरीहरूले चाहिँ
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
एउटा छ 10 क्लासतिर पढ्दै होला होइन, मुख छाडेर मेरो बाउलाई अब यत्रो मान्छेलाई रन्डा भन्यो त कहीँ अब बेसी अरे हामी भन्छ कोही कोही।
अनि तपाईँहरूले भन्नुभयो नि समाजमा अराजकता फैलाउनु मिल्दैन,
दुइटै छोरीले कुट्छ।
छोरीले पनि कुट्छ।
मात्रै होइन, त्यो सानो।